Durga sir, Durga sir, big fan sir, Durga sir, Durga sir, Durga sir, एउटा photo please sir, please, big fan sir, please एउटा फोटो सर, प्लिज एउटा फोटो।
त विशेष।
होइन, आज मेरो दाई, आदरणीय दाई विमल गुरुङको नातिको, होइन, नाति भनेको कस्तो हुन्छ हजुरबुवाको अगाडि, नातिको पास्नीमा खाना खुवाइमा होइन आएर यसो खाना खुवाउने मौका पाइयो होइन। त्यही सिलसिलामा दाईसँग भलाकुसारी भयो, दाईको परिवारसँग भलाकुसारी भयो। त्योभन्दा ठुलो चाहिँ के हो भन्दाखेरि नेपाली जहाँ गए पनि नेपाली हुन्। फर्स्ट नेपाली, फर्स्ट नेपाली, फर्स्ट नेपाल।
दामी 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 दाइ।
कुरा बुझ्नु भएन? हाम्रो नारा नै के हो भने फर्स्ट नेपाल, फर्स्ट नेपाली। जहाँ गए पनि नेपाली नेपाली नै हो।
अच्छा।
त्यसले गर्दाखेरि राजनीति गर्नलाई सीमा चाहिन्छ, सेवा गर्नलाई सीमा चाहिँदैन। म चाहिँ एउटा क्यान्सर हस्पिटल, मेडिकल कलेज भएकोले गर्दाखेरि दाजुले यहाँबाट जति पठाउनुहुन्छ क्यान्सरको बिरामीहरू होइन, सेवा गर्नलाई चाहिँ क्षेत्र सीमा हुँदैन भनेर हामीले अहिले सेवा पनि गरिरहेछौँ है। यहाँ दार्जिलिङका सम्पूर्ण क्यान्सर पीडितहरू जति जानुहुन्छ, मुटु रोगीहरू जानुहुन्छ, अरू अरू जानुहुन्छ, हामीले सहयोग गरेर हाम्रो दाइले चिठी लेखेर पठाउनुहुन्छ। तपाईँहरूले विमल गुरुङ जस्तो दाइ पाउनु भएको छ, यो नै दार्जिलिङवासीको लागि चाहिँ मैले अहिले हेर्छु भाग्यको कुरा हो क्या, किनभने हरेक बिरामीको लागि चिठी लेख्नु भएको हुन्छ, त्यो चाहिँ ठुलो कुरा हो। यत्रो यत्रो बिजी हुनुहुन्छ र पनि दुर्गाजी ल मैले चिठी लेखेर पठाएको छु है भन्नुहुन्छ, मलाई यस्तो मुटु फुलेर आउँछ है। कोही कोही मान्छेहरू गोर्खालीको कोखामा जन्मिएका छन् है भनेर म उ गर्छु र उहाँलाई म जहिले पनि सम्मान गर्छु। त्यही भएर उहाँले मलाई, म हिजो फोन गर्नुभयो उहाँले, ल नातिको मेरो ऊ छ, पास्नी छ, जसरी पनि आउनु पऱ्यो दुर्गाजी भनेपछि म तपाईँको रातारात गरेर हेर्नुहोस् यहाँ आएँ। अब म फर्किन्छु। दार्जिलिङवासीको माया छ, नेपालीहरूको माया छ, त्यही हो कुरो।
अच्छा सर, जुन नेपालको वर्तमान सरकार अनि जुन नेपालमा चलिरहेको राजनीति अनि भारतीय गोर्खाहरूमा चलिरहेको राजनीति, त्यसबारे अलिकति केही टिका टिप्पणी गर्नु मिल्छ भने प्लिज।
होइन, नेपालमा चलेको राजनीतिक त तपाईँहरूले बुझ्नु भएकै छ अहिले कस्तो पोलिटिक्स भयो होइन। सिंहदरबार जस्तो ठाउँमा आगो लाग्यो, संसद भवन जस्तो ठाउँमा आगो लाग्यो, सर्वोच्च अदालत जस्तो जहाँ सोच्दै नसक्ने ठाउँमा आगो लाग्यो। आगो लागेर पनि राम्रो गभर्मेन्ट आउँछ भनेर भनेको आज आएर स्वास्थ्यमा ट्याक्स लगाए, शिक्षामा ट्याक्स लगाए, बिजुलीमा, पानीमा सबैमा ट्याक्स लगाएर अहिले नेपालीहरूको हुर्मत निकालेको छ र नेपालीहरू बस्ने वातावरण छैन। आज मैले नेपाली जति देखेँ दार्जिलिङमा देखेँ, कि त नेपालीहरू हेर्नुपर्छ भने कि त साउदी जानुपर्छ, कि अमेरिका जानुपर्छ, कि अस्ट्रेलिया जानुपर्छ। नेपाली नेपालमा छैन है।
अच्छा, राजतन्त्रमा विश्वास गर्ने।
वास्तवमा नेपालको अहिले गरिमा बरु भारतको नेपालीहरूले जोगाइदिएको छ, जस्तो सिक्किमवासीले, दार्जिलिङ डुवर्सवासीले जोगाइदिएको छ क्या नेपालीको पहिचान चाहिँ। नभए वास्तवमा हाम्रो नेपालीपन नेपालमा सकिसक्यो। नेपालमा नेपालीहरू भएको थियो भने नि नेपालको हालत त्यो हुँदैन थियो। त्यति कुरा म भन्छु, त्यति हो।
अच्छा प्रसादजी,
दुर्गाज्यू, भारतका अहिले पनि कतिपय गोर्खालीहरूको घरमा माने घरको तपाईँको पूजा कोठामा अहिले पनि राजा रानीको फोटो अहिले पनि छन्, नेपालका राजा रानीको फोटो छन् भारतका पनि है, गोर्खाहरूको घरमा पनि त्यहाँ छन्।
हजुर हजुर, होइन त्यो त उहाँहरूले श्रद्धा सुमनले होइन सम्झेर राख्नु भएको छ, उहाँहरूले बिर्सिन सक्नुभएको छैन त्यस्ता प्यारा राजा रानीलाई।
यसलाई कस्तो प्रकारले हेर्नुहुन्छ?
त्यही ठुलो कुरा हो नि, बिर्सिन सक्नुभएको छैन भनेपछि नेपालप्रति उहाँहरूको माया ममता लगाव त रहेछ नि त। मैले अघि भने त तपाईँहरूलाई, नेपाली जहाँ गए पनि नेपाली नै हो, यो मन त मेरो नेपाली नै हो भन्छ नि, नेपाली नै हो क्या।
अच्छा, यही प्रसङ्गमा म एउटा कुरा जोडेँ है। सिक्किमबाट पनि आज मुख्यमन्त्रीजी आउनुभयो, तपाईँ नेपालबाट आउनुभयो, गुरुङजी यहाँबाट हुनुहुन्छ। यो अति नै राम्रो सम्बन्धको यो प्रगाढ सम्बन्ध बन्यो नि।
अनि हामी छिमेकी भइसकेपछि हाम्रो रोटी बेटीको सम्बन्ध त भनेको भारतीय प्रधानमन्त्रीले नै भन्नुहुन्छ, नरेन्द्र मोदीज्यूले नै भन्नुहुन्छ होइन। हामी सनातनी हिन्दू कल्चरमा हुर्केको मान्छे हौँ। तपाईँले के बुझ्नुहोस् भने भगवान् शिवजीले माता पार्वतीलाई बोकेर सती बोकेर चाहिँ नि पाकिस्तानको बोर्डरदेखि तपाईँको चाहिँ नि कामाक्ष कामरूपसम्म ती लास बोकेर हिँडेपछि त्यो छरिएका चिजहरूमा सबै मन्दिर उत्पत्ति भएको छ।
कामरूपसम्म।
र तपाईँले के बुझ्नु भने म जहिले पनि भन्छु नि, अस्ति कुम्भ मेलामा 8 लाखभन्दा बढी योगीहरू थिए, ती योगीहरू कहाँ छन् भन्दाखेरि यही हिमालयको रेन्जमा छन्। हाम्रो उत्पादन नै, हाम्रो उत्पन्न नै नेपालीहरूको कहाँ भएको भन्दाखेरि कुमाउँ, गढवाल, यही पहाडी भेगमा भएको हो क्या। हामी सबै नेपालीको। र हामी नेपाली जन्मिँदैखेरि के छ तपाईँलाई थाहा छ? एउटा कुरो तपाईँहरूले बुझ्नु भएको छ, नेपालीहरू जन्मिँदाखेरि नि दाजु के रहेछ भने नि 10 क्लास पढेर जन्मेको हुँदो रहेछ जन्मिँदै।
किन दाइ
अरू चाहिँ नर्सरीबाट जन्मे जस्तो, नेपालीहरू चाहिँ 10 क्लास पढेर जन्मे जस्तो नि जन्मिँदैखेरि है। अलिकति हामीले व्यवस्था म्यानेज गर्न जानेको छैन होइन। अब हामीले म्यानेज गर्नुपर्छ होइन। अब राजनीतिक पोलिटिकल रूपमा अब तपाईँहरू भारतको नेपाली हो, हामी नेपालको नेपाली हो, तर नेपाली त नेपाली हो फेरि है, कुरा बुझ्नु होइन।
भारतमा त हामी त
1 + 1 2 हुन्छ नि त होइन। त्यसले गर्दाखेरि हामी सबै ठाउँ सबैजना जहाँ भए पनि मन नेपाली हो, नेपाली हौँ, नेपाली भएर जहाँ भए पनि बाँच्न पाऊँ, इज्जतसँगले बाँच्न पाऊँ भन्ने कुरो हो मेरो।
धन्यवाद दाजु।
हस्।
अलिकति।
को पनि आगमन रह्यो दाजु।
विमल गुरुङ जिन्दाबाद।
एकछिन।